ताप्लेजुङको पाथीभरा क्षेत्र केबलकार निर्माण रोक्नुपर्ने माग राख्दै पहिचानवादी समूहले एक महिनादेखि आन्दोलनका कार्यक्रम जारी राखेका छन्। आन्दोलनमा बारम्बार झडपको स्थिति नै सिर्जना भएपछि प्रशासनले निषेधाज्ञासम्म जारी गरेको छ। आन्दोलन चर्किएपछि गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा गठित सरकारी वार्ता टोलीले सोमबार पुनः वार्तामा आउन आह्वान गरेपछि आन्दोलनरत पक्षले चारवटा शर्त अघि सारेका छन्। मन्त्री स्तरीय वार्ता समिति गठन गरी औपचारिक पत्र पठाउनु पर्ने, आन्दोलनका क्रममा पक्राउ परेकालाई बिना शर्त रिहाई गर्नुपर्ने, केबलकार निर्माण रोक्नुपर्ने र मुकुमलुङ क्षेत्रबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी फिर्ता पठाउनु पर्ने माग उनीहरूको छ। तर सरकारी वार्ता टोलीका संयोजक प्रेम प्रसाद भट्टराईले केबलकार निर्माणको विरोधमा भइरहेको आन्दोलनको समाधान वार्ताबाटै हुने भन्दै संयोजक तोकेर वार्तामा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ।
अहिले धरपकड बढाएको अवस्था छैन। जति पक्राउ पर्नुभयो उहाँहरूको अदालती प्रक्रिया, खास गरी सिडिओ कार्यालयले या अदालतमा लगेका छन् भने अदालतले ती प्रक्रिया चाहिँ गरिरहेका छन्। उहाँहरूको माग ती पनि छोड्नुपर्छ भने चाहिँ वार्तामा आउनुहोस्। त्यो आन्दोलनको क्रममा भएको छ, आन्दोलनको क्रममा भएको हो भने वार्तामा बस्यो भने हामी रिलिज गर्ने, अस्तिकै जस्तो रिलिज गर्ने, एक दुई दिनमा रिलिज गर्ने प्रक्रियामा जान्छ।
सरकारसँग तीन चरणको वार्तापछि आन्दोलनरत पक्षले गत माघ 22 गते 6 बुँदे सहमति गरेर आन्दोलनका कार्यक्रम फिर्ता लिएको थियो। तर आन्दोलनरत पक्षले केबलकार निर्माण रोक्नुपर्ने आफ्नो मुख्य माग छलफल गर्ने अधिकार सरकारी वार्ता टोलीलाई नभएको भन्दै वार्तामा बस्न अस्वीकार गर्दै आएको छ। आन्दोलनरत पक्षले पाथीभरा केबलकार खारेजी संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेम्बुलाई अनौपचारिक रूपमा वार्ता टोली संयोजक तोकेको भए पनि सरकारी वार्ता टोलीलाई भने जानकारी गराएको छैन।
वार्ता समितिको निम्ति चाहिँ अब खगेन्द्रजीको नाम चाहिँ आइसकेकै छ एक ढङ्गले। अब त्यो चाहिँ तर त्योभन्दा पहिला चाहिँ हामीले वार्ता कोसँग गर्ने त? प्रेमजीसँग वार्ता गर्ने होइन भन्ने कुरामा हामी अलरेडी भनेका छौँ। उहाँले योभन्दा पहिला आज हिजोसँग तेस्रो पटक उहाँले वार्ताको निम्ति चाहिँ उहाँले आह्वान गर्नुभएको।
सरकारी वार्ता टोलीका संयोजक भट्टराई केबलकार निर्माणको लाइसेन्स खारेज गर्ने अधिकार कसैलाई नभएको भन्दै सम्बन्धित कम्पनीले चाहँदा मात्र निर्माण रोक्न सकिने बताउनुहुन्छ। उहाँले पाथीभरा क्षेत्रका स्थानीय र त्यहाँका सम्पदा तथा सांस्कृतिक प्रबन्धनका लागि अन्य उपाय अपनाउन सकिने बताउनुभयो।
व्यवसाय दर्ता पनि उसको लाइसेन्स हो, त्यो लाइसेन्स खारेज गर्ने कुरा त उसैको सहमतिमा सक्नु पर्यो, उसैले छोड्न पर्यो। ऊ एउटा प्रोजेक्ट लिएर अगाडि बढिसक्यो। किनभने अब पुरातात्विक धार्मिक महत्त्वका कुरा जो भावनात्मक कुरा आएका छन् तिनलाई त म्यानेज गर्ने भनेको छ, ती म्यानेजै गरेर जाने हो। अब म्यानेज गरेर जाने कुरामा चाहिँ हामी जतिसुकै फ्लेक्सिबिलिटी गर्न सक्छौँ।
आन्दोलनरत पक्षले भने पाथीभरा अर्थात् मुकुमलुङ संस्कृति र सम्पदाको धरहरा रहेकाले केबलकार निर्माण खारेजी एकमात्र माग भएको बताएको छ।
ILO 169 को आधारमा तपाईँको संविधानले नै दुईटा धाराले चाहिँ त्यो चाहिँ अधिकार प्रत्याभूत गरेको कुराहरू उनीहरूले त्यो जे मन लाग्यो त्यो गर्ने भन्ने कुरो कसरी हुनसक्छ त? सरकारवालासँग त्यो चासो राख्छ कि राख्दैन? त्यो के कम्पनी चाहिँ तपाईँको यो देशभन्दा ठुलो हो, यो संविधानभन्दा माथि हो?
सरकारी टोलीसँग गत माघ 22 गते भएको 6 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै आन्दोलनरत पक्ष माघ 29 गतेदेखि पुनः आन्दोलनमा छ। आन्दोलन चर्किएपछि अहिले प्रशासनले पाथीभरा क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। आन्दोलन पक्ष मुकुलुङ क्षेत्रभित्रै वार्ता हुनुपर्ने अडानमा छ भने सरकार पनि काठमाडौँमै वार्ता हुनुपर्ने अडान राखिरहेको छ। दुवै पक्ष आआफ्नै अडानमा रहँदा संवादको ढोका बन्द छ भने पाथीभरा क्षेत्रको अवस्था असहज बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ ताप्लेजुङ सहकर्मी आनन्द गौतम र दशरथ राई, काठमाडौँ।